एभ्रिवान, सबैजना साथीहरूलाई। म चाहिँ कहाँ जानु लागेको भनेपछि तरकारी लिन होइन। अनि छ के फेरि केसीमा यति पैसा गएर मेरो कन्फिडेन्स भन्ने कुराहरू यहाँ हुन्छ हल्का होइन। अब यसो लगाएर त्यो चर्को घाम छ, मैले यो लगाएँ नि अझ अझ गरेर लागेको थिएँ है। सक्यो, यो त एकछिन मात्र हो, कोही बात नहीं। तर कति बजेको छ? टाइम धेरै भइसक्यो। अब म चाहिँ अब अहिले जानु लागेको कि खासमा। अल्छी लाग्छ हौ खाना पकाएर खानु जस्तो। राम्रा पसलहरू पनि साह्रै पनि पसल चल्छन् कि चल्दैन होइन, सधैँ बसेको देख्छु। Let's see. चर्को घाम लागेको छ। फेरि कुर्ताको पसलहरू कुर्ता नलगाएको पनि कयौँ वर्ष भयो जस्तो लाग्छ। अलिकति फर्मल तरिकाले भनौँ न, कस्मेटिक पसलहरू, त पसल हेर्नु सुनको भाउ बढिसक्यो। ए 2,91,000 कति पुगेको रहेछ, घटाएको रहेछ है। पहिला 75-76 हजार पर्ने बेला के पर्ने बेला नि कति महँगो कति महँगो भन्नुहुन्थ्यो। अहिले 3 लाख पुगिसकेर पनि अहिले त 2,91,000 प्लस कति रहेछ होइन। तै पनि मेरो हेर्नु नाकमा थियो, त्यो बनाएर लगाउनु पर्ला। सोच्या सुनको भ्यालु यस्तो रहेछ, छ बढिरह होइन। सो यस, पहिला हामीहरू यहाँ पनि एकचोटि आएको थियौँ होइन, पहिला माथि बस्दाखेरि। अनि त्यो बेला चाहिँ चर्को चर्को घाम लागेको। आज म गएर फटाफट तरकारी लिएर खाएर म भरे फेरि ड्युटी गइहाल्नुपर्छ कि भोक लागिसक्यो मलाई अहिले चाहिँ। प्याकेटका प्याकेट काँक्राहरू आएको छ हौ यहाँको काँक्रा। म सब्जी मन्डी चाहिँ आइपुगेँ होइन। अनि मलाई चाहिँ खान मन के टमाटर लग्नु छ हौ, टमाटर अहिले भने कसरी किलो राखेको टमाटर किने। पहिला पहिला भाइले लग्थ्यो गाडी मोटर, गाडी मोटर पानीपुरी त बाहिर जान लागिसक्नु भएको छ। बोर्ड यस्तो के लाग्छ भने छैन, यो तरकारी हामीले लगाउँछौँ नि त गाउँघरमा। अनि कस्तो सस्तो भाउ जान्छ यहाँ, फेरि कस्तो महँगो महँगो पर्छ कि। आजभोलि खरबुजा कसरी छ हौ? खरबुजा भने एक्लै पनि खाइसक्दिनँ होइन। अनि म त मरिहालेँ नि गरम त। आज गाइस म मासु लिन जानु लागेको कि मासु। अब म केसको के त म भन्दिनँ है, यहाँ जसको भए मासु भन्छु मैले, यसको मासु हो यो हो भनेर चाहिँ म भन्दिनँ। सो या आफूलाई खान मन लागेको चिजहरू खानुपर्छ अरे, त्यही भएर म भुर्कोबाट नेपाली निकाली खान्छु है। म त डेन्जर खालको मान्छे हो कि खासै, मेरो कुरापाती दिमाग चलिरहेको हुन्छ क्या। उटपटेको कुरा महाकसम मान्छे फेन्ट हुन्छ यस्तो भयो भनेपछि। राम्रो भए छाता लिएर आएको भए भने, यो त नलगाएको भए भने कस्तरी मान्छेहरू हुन्छ नि, मरिहाल्यो नि। यस्तो आँखा खायो कि पानी परेको थियो त साझ त हल्का हल्का अलिअलि छ होइन। गीत बजाउनु लाग्यो क्या हो।
फोहोर फाल्ने आइसक्यो, फोहोर फाल्ने। म मिट गर्छु ल गीत बज्दा। मैले चाहिँ मासु चाहिँ लिएँ होइन, अब टमाटरहरू चाहिँ टमाटर लाग्छु। 100 रुपियाँको मासु, 50 रुपियाँको टमाटर त एक पाउ मात्र लाग्ने म। यस्तो कति छ अहिले महँगो होला कि मलाई त्यही लाग्छ जस्तो लागिरह। अहिले पेन हेरौँ। गर्मी गर्मी छ त, सम्झे यति गर्मी छ आजभोलि मान्छे मर्छ के मर्छ भुतुक्कै भन्ने जस्तो पनि हुन्छ नि। यसो हेरौँ टमाटर कसरी छ। कसरी कस्तो राम्रो धनियाँ जस्तो लागेको छ। हेरौँ ल। दिदी, टमाटर कसरी हो? एक पाउला कति पर्छ त नि? अँ, एक पाउ मात्रै लग्नु। यो टमाटर त कहाँ धेरै खान सकिन्छ। मैले एक पाउ ठ्याक्कै गेस गर्न सक्छु सक्दैन? एक पाउ मिल्छ मिल्दैन? मेरो सानो सानो हुनु पऱ्यो किनकि यो ऊ धेरै भइसक्यो किनिसक्यो, त्यही भएर बरु लगिराख्ने होइन। कसो म देखाउँछु है टमाटर होइन। मैले चाहिँ अलिकति कस्तो कुहिन्छ, यस्तो चाम्रो हुन्छ नि नपाक्ने कि कस्तो खालको रोज्ने हो। म ठ्याक्कै एक पाउ गेस गर्न सक्छु सक्दैन है। Let's try. यस्तो नि एक पाउ त कति यो ढक्कन गएको मान्छे कुन्छ अरे कि छिटो, मैले त्यही सुनेको होइन। यो फाल्नुहुन्न अरे, तर त्यही भएर मलाई के हुन्छ भने टमाटर लाग्दाखेरि लास्टै अल्छी के लाग्छ नि बिन्ने के, त्यही भएर म त्यो ठ्याक्क किलोमा जोखेर कागजमा बाँधेको चाहिँ प्रायः लिइराखेको हुन्छु कि। Let's try, एक पाउ म ठ्याक्कै गेस गर्न सक्छु कि सक्दिनँ, किन अल्छी लाग्छ कि मलाई त्यस्तो त बेकार गएको त पुग्छ हो र, पुग्छ र है। हेरौँ है, ठ्याक्कै एक पाउ पुग्छ पुग्दैन। खाएँ अन्त ठ्याक्कै एक पाउ पुग्छ नै पुग्यो। अच्छा, अब 15 रुपियाँको टमाटर एन्ड then 100 रुपियाँको मासु आइसक्यो। अब लिनु अब अरू त घर छ। अब अलिकति मसला 35 रुपियाँ छ। अब यसको के के आउँछ म सब देखाउँछु। मैले के के गर्छु यति धेरै पैसा होइन, यति पाइन्छ होला। तल जान अल्छी लाग्यो है, यतिबाट सोधौँ ल। 5 मिट मसला भन्ने हुन्छ कि यहाँ लाग्छु ल। आन्टी, 5को मिट मसला छ? अँ, दिनु न मलाई। अँ, त्यही करेन्ट दिनु न कपालेर।
एउटा मात्र।
पिरो पिर्ती कसरी हो?
20को।
5 रुपियाँ नि लाउनु भयो, यति लाग्छ।
भयो।
5को मिट मसला पनि आयो। त्यहाँदेखि 20 रुपियाँ रे, यत्रोको त 20 रुपियाँ रे। ए, अब बाँकी भयो 30 रुपियाँ। अब मैले के लाग्नु बाँकी छ? अरू त घर छ है। नर्मली 30 रुपियाँ बचाएँ मैले। जुगाड भन्ने कुराहरू कसैले मबाट सिकाओस् यस्ता कुराहरू। आया, अब गएर पकाएर टक्क लगाएर खानुपर्छ साथीहरू। यो भिडियो चाहिँ म त सायद मेबी 3 बजीतिर 3:30 बजीतिर अपलोड गर्छु है। सो।
सबजना साथीहरूले माया गरिदिनु। कस्तो राम्रो प्यान्ट हो, my God. यसो यसो आँखा लगाएर मलाई मन पऱ्यो अनेस्टली। हुन्छ, यो प्यान्ट चाहिँ मलाई कस्तो राम्रो लाग्यो कि कालो। एक एक दिन आउनुपर्छ पछि जमानामा। तर यो लगाएर आएको मा कसम, म त गर्मीले मरिहालेँ साथीहरू। म रिटर्न भइसकेको छु। अब अग्निको बाटो हो यो चाहिँ है। अब जुन बाटो गएको थिएँ त्यही बाटो आउनु त परिहाल्यो। मेरो बसमा कस्तो त्यो हल्लुकको साडी, कस्तो दामी साडी छ भाइ यहाँनिर। सुनसान छ हौ आज चाहिँ, किन यस्तो म फाइनली आइसकेँ। लगभग लगभग म मेरो रुमसम्म पुग्न लागिसकेको छु। स्टडी एब्रोड एब्रोड सब प्रचार प्रसार चलिरहन्छ। यताबाट ट्याक्क लगाएर म आइसकेँ त। केटाहरू खेलिरहेको फेरि यहाँनिर, केटाकेटीहरू, केटाटीहरू। अब जानु साथीहरू, म अब फाइनल आइपुगेको छु। Thank you so much. हल्ला हल्ला, केटाकेटीहरूको हल्ला। लाइक कमेन्ट गरिदिनु होला। अब पकाएर म खान्छु है। बाई।